मलाई चाहिँ होटल लाइन नै एकदम राम्रो लाग्थ्यो पहिलादेखि नै र एकदम सबैभन्दा बेस्ट पनि लाग्थ्यो। अनि त्यही भएर मलाई मेरो इच्छा पनि हो क्या एउटा, अनि त्यही भएर मलाई होटल लाइन एकदम राम्रो लाग्छ। पहिले त्यो सानो पसल हुँदै फिट छ भन्ने कुरो थाहा भइसकेको थियो, किनभने आफूलाई पुग्ने त त्यहीँबाट कमाउँथ्यो नि त। अब त्यसपछि अहिले अब राम्रै छ। यहाँतिरको चाहिँ अब यहाँको त राम्रो भनेको यो पोर्क नै हो, पोर्क।
पोर्क बढी खान आउनुहुन्छ।
हजुर,
अहिले तपाईँसँग चाहिँ काम गर्ने कतिजना स्टाफ हुनुहुन्छ, कतिजनालाई तलब दिएर राख्नु भएको छ यहाँ?
अहिले 4जना छ बाहिरको, अनि आफू पनि खट्छौँ।
ए अँ,
होइन, श्रीमती अहिले पढ्नको लागि बाहिर छ, बाहिर जापान।
अहिले बाहिर नै कुन देश जानुभयो चाहिँ?
यो एरियाको सबै पोर्क नै हो अहिलेसम्म।
पोर्क नै हो।
हजुर,
त्यति मिठो बनाउनुहुन्छ है?
लर्को लाग्छ नि त, नभए मिठै छैन भने नआउनु पर्ने हो खै। साथ सबैको छ, मिडियाको पनि छ, आफ्नो पनि स्ट्रगल धेरै छ। हजुर, फ्यामिलीहरू पनि सबैले सपोर्ट दिनुभएको छ। आफूभन्दा चाहिँ दाइहरूले पनि सबैले अझ राम्रो गर्दै जानु भनेको छ होइन। सबैजनाले सबैजनाकोले छ सपोर्ट छ सबैजनाको। कतिपयले डिस्काउन्ट पनि माग्दैन होइन, कतिपयले अब जस 2000 2-3 हजारको बिल आयो भने नि अब 3-4 हजार छोडिदिनुहुन्छ होइन।
ए बढी पनि दिने हुन्छन् है?
हजुर, अनि जस अहिलेसम्म चाहिँ यसरी थर्काउने यसरी यो हो त्यस्तो चाहिँ अहिलेसम्म जस रेस्टुरेन्ट राखेको यत्रो वर्ष भयो, जस अहिलेसम्म चाहिँ रेकर्ड छैन।
कोही आएको छैन तपाईँलाई?
किनभने यसमा त अब सबैजना आउन सक्नुहुन्छ नि त। अब 3 स्टार 5 स्टारमा त अब भिआइपी गेस्ट आउनु पऱ्यो होइन, त्यो अनुसारको राम्रो गेस्ट आउनु पऱ्यो, त्यो अनुसारको बिल धेरै उठ्नु पऱ्यो होइन। अनि त्योभन्दा चाहिँ मैले यसो हेर्दा चाहिँ त्यस्तोमा भन्दा मलाई चाहिँ यस्तोमै ठिक लाग्यो क्या। मेरो चिनेको साथी 4जना होइसिन्छ, जस 4जना अब आफ्नो आफ्नो अहिले व्यवसाय नै हो सबै, खासै अब त्यस्तो छैन। जस अब सबैजना मिलेर जस राम्रो काम आफ्नो आफ्नो काम गर्नुभएको छ। सङ्घर्ष भनेको तपाईँको सङ्घर्ष नै हो क्या एकदम।
के
सङ्घर्ष भनेको तपाईँको जस्तो पनि बाटोमा आइपर्न सक्छ, अब जे पनि हुनसक्छ। त्यो सङ्घर्ष चाहिँ अब खटेर आफूले गर्न सक्नुपर्ने हिम्मत राख्नुपर्छ। पसल राखेर पनि म अरूकोमा काम गर्न जान्थ्यो बेलुका।
ए जागिर गर्नुहुन्थ्यो?
हजुर, 3 महिना चाहिँ जस अलिकति अप्ठ्यारै सङ्घर्ष भयो, गाह्रो भयो। कतिपय भए त त्यहीँ छोडेर पनि हिँडिदिन्थ्यो होला, तर मैले योलाई चाहिँ छोड्न सकेन, नेपाललाई चाहिँ छोड्न सक्दिनँ होइन, किनभने आफ्नै ठाउँ आफ्नै गाउँ। अब यहाँ त जे गरे नि मन परी छ क्या, जे गर्दा पनि हुन्छ यहाँ त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
राजु भाइलाई स्वागत छ लालीगुराँस.com लगायत सम्पूर्णमा।
नमस्ते सबैजनालाई।
कस्तो हुँदैछ व्यवसाय राजु भाइको? अब हामीले एक दुई वर्ष अगाडि पनि व्यवसाय गरिरहेको त देखिरहेकै हो, कस्तो भइरहेछ अहिले चाहिँ?
व्यापार व्यवस्था ठिकै छ, राम्रै छ भनौँ।
ठिकै छ। अहिले कतिको ग्राहकहरू आउनुहुन्छ? यति ठुलो होटल खोल्नु भएको छ, पहिला त सानो थियो है, सानोमै तपाईँलाई भ्याइ नभ्याइ थियो, अहिले यहाँ ठुलोमा चाहिँ कस्तो छ, ग्राहकहरू कतिको आउनुहुन्छ?
ग्राहकहरू अब राम्रै छन्, राम्रै छ।
राम्रै छ।
हजुर,
अहिले कति भयो तपाईँले यो नयाँ लिनु भएको चाहिँ?
यो 2.5 वर्ष भयो।
2.5 वर्षै भयो है।
हजुर,
तपाईँले जस्तो यहाँ चाहिँ बढी जसो के खान आउनुहुन्छ, कहाँको बढी ग्राहकहरू आउनुहुन्छ?
यहाँतिरको चाहिँ अब यहाँको त राम्रो भनेको यो पोर्क नै हो, पोर्क।
पोर्क बढी खान आउनुहुन्छ।
हजुर हजुर,
कहाँदेखि आउनुहुन्छ? अलिक टाढा टाढा चाहिँ कहाँ कहाँबाट तपाईँलाई फोन गरेर आउनु?
अहिले यो टाढा टाढा चाहिँ अहिले यो भिडियो भाइरल भइसकेपछि मात्रै, भिडियो इन्टरभ्यू दिइसकेपछि मात्रै टाढा टाढाको आउने हो, नभए तपाईँ आसपास भ्यालीकै हो।
भनेको इन्टरभ्यू आएको बेलामा चाहिँ तपाईँलाई जे होस् झन् भ्याइ नभ्याइ हुन्छ यहाँ।
टाढा टाढाकोदेखि आउनुहुन्छ।
कति जति समय तपाईँले बढी यहाँ टाइम दिनुपर्छ, कस्तो छ?
समय त बिहान 6 बजेदेखि बेलुका त्यस्तै 9-10 बजीसम्म।
बिहान चाहिँ तपाईँले चिया खुवाउनुहुन्छ होइन?
हजुर, हुन्छ।
चिया खानेहरूको नै भिड लाग्छ। ए ओके। तपाईँलाई जस्तो यो उमेरमा यो व्यवसाय गर्दै गर्दाखेरि मेरो लागि चाहिँ यो फिट छ भन्ने चाहिँ कति बेला भयो तपाईँलाई?
यो त पहिले त्यो सानो पसल हुँदै फिट छ भन्ने कुरो थाहा भइसकेको थियो, किनभने आफूलाई पुग्ने त त्यहीँबाट कमाउँथ्यो नि त। अब त्यसपछि अहिले अब राम्रै छ।
धेरैले के भन्छन् भने राजु भाइले त अब जग्गा किन्ने, काठमाडौँमा घर बनाउने गर्दैछन्, मतलब एकदम राम्रो व्यवसाय चल्या भएर चाहिँ ऊ चाहिँ यो उमेरमै एउटा प्रगति गरिरहेछन् भन्छ नि।
होइन त्यस्तो अहिले होइन, अहिले छैन त्यस्तो सोचहरू पनि छैन।
जस सोच चाहिँ बनिसकेको छ नि त होइन, सोच त हुन्छ नि मनस्थिति, म काठमाडौँमै घर बनाऊ जग्गा किनौँ भन्ने त मनमा त बसिसक्यो नि होइन है।
हजुर होइन, हो।
ओके, अनि जस्तो कतिपयले भन्ला नि यहाँ यो उमेरमा, यो उमेर त पढ्ने हो राजु भाइ, अहिले यो उमेरमा चाहिँ किन यसरी काम गऱ्यो भनेर चाहिँ आउँछ कि आउँदैन यसो सम्झाउन तपाईँलाई?
नै आउँदैन।
कहिले सम्झाएनन्?
अँ
अरू साथीहरूले नि केही भनेनन्?
छैन।
छैन है। अब स्ट्रगल पिरियडको कुरा जोडौँ न, तपाईँ त पहिला सडकदेखि यो होटलसम्म आउनुभयो होइन, त्यो सडकको बसाइ कस्तो थियो, कसरी यो ठाउँसम्म पुग्यो, के गर्नु पर्दो रहेछ राजु भाइ जस्तै अरू कोही बन्न चाह्यो भने चाहिँ?
होइन, त्यो चाहिँ एउटा मेन भनेकै स्ट्रगल हो। अब काम अब एउटै कामलाई निरन्तर दिनु पऱ्यो। अब मलाई चाहिँ होटल लाइन नै एकदम राम्रो लाग्थ्यो पहिल्यैदेखि नै र एकदम सबैभन्दा बेस्ट पनि लाग्थ्यो। अनि त्यही भएर मलाई मेरो इच्छा पनि हो क्या एउटा। अनि त्यही भएर मलाई होटल लाइन एकदम राम्रो लाग्छ।
भनेको तपाईँले चाहिँ त्यो कति वर्षको उमेरमा यो इच्छा जनाउनु भएको थियो?
त्यो 16 वर्षमा होला सायद, 15-16 वर्ष।
तपाईँ अहिले कति वर्ष हुनुभयो?
अहिले 21 भयो।
21। तर देख्दा त तपाईँलाई 21 कसले भन्छ? भन्छ नि यहाँतिर आएर तपाईँ कति, तपाईँलाई केही नभए नि 12-13 वर्षकै भन्छन् होला होइन?
होइन त्यस्तो होइन, 15-16 वर्षकै भन्छ, 17 वर्ष।
15-16 वर्ष।
हजुर।
तपाईँको भाइ पनि तपाईँसँगै काम गर्नुहुन्थ्यो, अहिले गर्नुहुन्छ कि नै?
अहिले गर्नुहुन्छ, अब एक दुई दिनमा घर जाँदै हुनुहुन्छ नि, त्यही भएर।
त्यो पढ्ने काम गर्ने गर्नुहुन्छ।
हजुर।
ओके, अहिले तपाईँसँग चाहिँ काम गर्ने कतिजना स्टाफ हुनुहुन्छ, कतिजनालाई तलब दिएर राख्नु भएको छ यहाँ?
अहिले 4जना छ बाहिरको, अनि आफू पनि खट्छौँ।
ए अँ, भनेको 4जना त तपाईँले जागिरै दिएर राख्नुहुन्छ।
भाइ। हजुर।
यो भाडा कति छ यो ठुलो, यति ठुलो रहेछ होटल त?
भाडा त्यस्तो धेरै महँगो छैन, त्यस्तै 30,000 समथिङ सबै गरेर पुग्छ।
जस महिनामा 1-1.5 लाख बचाउन सक्छन् राजुले होइन?
1-1.5 लाख होइन, 50-60 हजार चाहिँ बच्छ त्यस्तै।
विदेश जानेहरूको लागि त यो त एकदम राम्रो चुनौती पनि भयो होइन, यहीँ बसेर गर्न सकिन्छ। अझ बाहिर पनि होइन, भित्री हेर्नुहोस् त, बजार बाहिर पनि तपाईँले खोलेको होटल होइन नि त्यो त है।
हजुर।
तपाईँलाई त भन्छन् होला यस्तो भित्र खोलेर नि यति राम्रो प्रगति गर्ने त राजु नै हो भनेर भन्छन् होला,
त्यो चाहिँ कतिपयले एरियाको भन्नुहुन्छ अहिले।
यो एरियाको भन्छन्। तपाईँले यो एरियामा जस्तो अलि बढी के खाना आउँछन् यो एरियाकाहरू चाहिँ?
यो एरियाको सबै पोहोर नै हो अहिलेसम्म।
पोर्क नै हो, त्यति मिठो बनाउनुहुन्छ है।
हजुर। पोहोर चाहिँ
तपाईँको त्यो पोर्क बनाउने शैलीले मान्छेहरू तानेको हो नि यहाँ।
हजुर होइन भन्नाले एउटा एक प्रकारमा त अब लोकलै भयो, रामेछापदेखि नै आउने हाम्रो यो माथि लेक साइडको। अनि जस मिठो पनि छ।
मिठो पनि छ, ओके, त्यही भएर नि यहाँ खानेहरूको लर्को लाग्छ।
हजुर। लर्को लाग्छ नि त, नभए मिठै छैन भने नआउनु पर्ने हो खै।
अनि अहिले तपाईँको व्यवसाय राम्रो हुनुमा चाहिँ के कारण लाग्छ? तपाईँ आफ्नै कारणले हो कि या यो अन्य अब भाइहरूको सबैको साथले हो कि या मिडियाको कारण हो?
साथ सबैको छ, मिडियाको पनि छ, आफ्नो पनि स्ट्रगल धेरै छ। हजुर, फ्यामिलीहरू पनि सबैले सपोर्ट दिनुभएको छ। आफूभन्दा चाहिँ दाइहरूले पनि सबैले अझ राम्रो गर्दै जानु भनेको छ होइन। सबैजनाले सबैजनाकोले छ सपोर्ट छ सबैजनाको।
सपोज है, तपाईँलाई यो उमेरमा यति धेरै सङ्घर्ष गर्नुपर्छ भनेर सिकाएको चाहिँ कसले हो?
हजुर। यो सिकाएको चाहिँ होइन, यो अझ म आफैले गरेको हो।
बुवा मम्मीहरू पनि व्यवसायमा थियो होटलमा?
मम्मीहरूको चाहिँ व्यवसाय त व्यवसाय, तर यस्तो होटल लाइनमा होइन, यस्तै गाउँमा पसल होइसिन्छ, किरानो प्लस त्यस्तै अब अलिअलि हार्डवेयर यताउति सामानहरू पाउँछ। त्यस मम ड्याडको लागि बिजनेसै होइसिन्छ।
अहिले त तपाईँले घरमा पैसा पठाउनुहुन्छ होला होइन मजाले?
होइन, अब जस अब त्यस्तो खासै पठाउनु पर्दैन, जस कहिलेकाहीँ यसो परेको बेलामा चाहिँ पठाउँछु।
त्यो फुर्सद चाहिँ कति समय, कति बेला चाहिँ तपाईँ एकदम काम अब हुन्छ नि, अरू बेला त मैले देखिसकेँ कि तपाईँको सास फेर्ने नै फुर्सद हुँदो रहेछ, पक्काको पक्कै दिएको हुँदै यहाँ ग्राहक आएको आयो, यो कुन समयमा चाहिँ तपाईँको फुर्सद बढी हुन्छ?
फुर्सद चाहिँ मेरो बिहान बिहान यो 8:30 बजी खुल्छ, 8:30 बजीदेखि 10-11 बजीसम्म त्यस्तै खाजाहरू खाने हुन्छ। त्यसपछि 11 बजीदेखि त्यस्तै 1 बजेसम्म चाहिँ 1-2 घन्टा चाहिँ अलिक खाली खाली नै हुन्छु, जस फ्रिडमै हुन्छ, फ्री टाइमै हुन्छ। अनि त्यसपछि 2-3 बजीदेखि अब फेरि बिजनेसमा।
टु मच तपाईँको व्यस्तता त्यहाँबाट 2-3 बजेबाट सुरु हुन्छ।
हजुर।
तपाईँलाई त्यो भ्याइ नभ्याइ समयमा पनि होइन भेट्न आउनुभयो भने कोही कसैले तपाईँले भेट्नुहुन्छ कि अब पछि आउनुहोस् भन्नुहुन्छ?
होइन होइन, भेट्न पाउनुहुन्छ मजाले। म चाहिँ जाँदिनँ, जस यहाँ आउनु होला मजाले भेट्न पाउनुहुन्छ।
होटलमा जस्तो अलिकति कहिलेकाहीँ हुन्छ नि अब अलिक दुःख दिने, पैसा नतिर्दिनेहरू आउँदा चाहिँ तपाईँले त्यहाँ कसरी कन्भिन्स गराउनुहुन्छ?
होइन, अहिलेसम्म त्यस्तो खासै आएको छैन, किनभने सबैजनाले माया गरिरहेछ नि त। अब जस कतिपयले डिस्काउन्ट पनि माग्दैन होइन, कतिपयले अब जस 2000 2-3 हजारको बिल आयो भने नि अब 3-4 हजार छोडिदिनुहुन्छ होइन।
ए बढी पनि दिने हुन्छन् है?
हजुर, अनि जस अहिलेसम्म चाहिँ यसरी थर्काउने यसरी यो हो त्यस्तो चाहिँ अहिलेसम्म जस रेस्टुरेन्ट राखेको यत्रो वर्ष भयो, जस अहिलेसम्म चाहिँ रेकर्ड छैन।
कोही आएको छैन तपाईँले थर्काउने?
हजुर,
तपाईँलाई जस्तो अलिकति यहाँ अब प्रहरीहरूले दुःख दिने चाहिँ गर्छन् कि गर्दैनन्?
छैन छैन छैन।
कति बजीसम्म, राति कति बजीसम्म खोल्नुहुन्छ?
राति 9:30 समटाइम त्यस्तो, 9 बजे 9:30 त्यस्तै।
ए 9:30सम्म रातिसम्म खोल्नुहुन्छ?
हजुर,
ओके, भनेको यो भनौँ न नियमअनुसार नै तपाईँले चलाइरहनु भएको।
नियम चाहिँ 9:30 बजे 9:30 बजीसम्म छ, अनि त्यस्तै हो, 9:30 बजे त्यस्तै क्लोजिङ गर्ने हो।
ओके, अहिले जसरी तपाईँले व्यवसाय गरिरहनु भएको छ होइन, व्यवसाय गर्न मैले अघि नै पनि भने के के चाहिँदो रहेछ, के अब पढाइ चाहिँदो रहेछ कि रहेनछ, के के कुराको आवश्यक पर्दो रहेछ?
होइन, सबैको आवश्यकता, पढाइ पनि पढ्नु पर्ने हुन्छ होइन। अब म चाहिँ अब पढाइमा अलिकति भएन, अहिलेको यत्रो रेस्टुरेन्टको लागि चाहिँ भइरहेको हुन्छ होइन। अब भोलिको दिनमा मैले पनि कुनै किसिमले ठुलो रेस्टुरेन्ट खोल्यो, अब 5 स्टार 3 स्टार एक्जाम्पल अब खोलिहाल्यो भने त्यतिखेर चाहिँ मेरो अब किन नपढेको भन्ने कुरो हुन्छ होइन। जस यतिकोमा सानो बिजनेसको लागि चाहिँ जस मजाले गर्न सकिन्छ।
तपाईँले यति सानो बिजनेसमा पनि यति राम्रो इन्कम गरिरहनु भएको छ, रहर होला नि होइन कुनै 5 स्टार होटल खोलौँ, 7 स्टार, अब त्यो या अलिकति राम्रै होटल खोलौँ भन्ने चाहिँ?
होइन, मेरोमा मनमा चाहिँ त्यस्तो अब एकदम 3 स्टार 5 स्टार होइन खोल्नु चाहिँ मन छैन, किनभने म खोलिहालेँ भने यस्तै नर्मलै खोल्छु। अब किनभने यसमा त अब सबैजना आउन सक्नुहुन्छ नि त। अब 3 स्टार 5 स्टारमा त अब भिआइपी गेस्ट आउनु पऱ्यो होइन, त्यो अनुसारको राम्रो गेस्ट आउनु पऱ्यो, त्यो अनुसारको बिल धेरै उठ्नु पऱ्यो होइन। अनि त्योभन्दा चाहिँ मैले यसो हेर्दा चाहिँ त्यस्तोमा भन्दा मलाई चाहिँ यस्तोमै ठिक लाग्यो क्या, बरु थोरै कमाउने, छिटो छरितो होइन, राम्रो पनि।
राम्रो पनि होइन, इज्जत पनि भयो यो भने होइन, गाली खाए पनि आफ्नो ठाउँमा भयो, कम्तीमा साहु पनि चिन्न पायो।
हजुर हजुर,
तपाईँलाई चाहिँ यहाँ कोही कोहीले अब जस्तो मिडियाबाट चिनेर त साहु भन्लान्, धेरैले चाहिँ तपाईँ यहाँ काम गर्ने हो भनेर सोच्छ नि सोच्दैनन्?
त्यस्तो सोच्दैन प्रायः जस्तोले भाइरल भयो, भाइरल भाइ नै भन्छ होइन, सबैजनाले भाइरल भाइ नै भनेर चिनिन्छ।
भाइरल भाइ भन्छन् है। भनेको तपाईँको लागि चाहिँ एकदमै भनौँ न हौसला दिनेहरूको पनि जस लर्को लाग्छ।
एकदम एकदम हजुर।
अहिलेसम्म जस्तो एकदमै दसैँ तिहारको समयमा चाहिँ घर गएर यो होटल खोलिसकेपछि चाहिँ परिवारसँग समय व्यतीत गर्नुभएको छ कि नै?
अब यस्तो होटल खोलेर भन्नाले म दसैँ र तिहारमा चाहिँ दसैँमा मेरो समटाइम 10-15 दिन बन्द हुन्छ। त्यतिखेर चाहिँ 10-15 दिन घरमा जस मम ड्याडहरूसँग अब सँगै हुन्छ दसैँमा, अनि तिहारमा 3-4 दिन हुन्छ, त्यो पनि दसैँमा हो। त्यसपछि घरमा तिहारमा त्यसपछि दुईचोटि मात्रै हो वर्षमा, दसैँ र तिहारमा भेट हुन्छ। अनि अरू चाहिँ अब मम ड्याडहरू अब काठमाडौँ आउनु पऱ्यो भने चाहिँ त्यतिखेर भेट हुने हो। अनि अरू बेला त त्यही कल भिडियो कल त्यही त हो।
भनेको कुराकानी चाहिँ त्यही भिडियो कलकै चाहिँ भरमा हुने रहेछ है।
हजुर,
ओके, अहिले तपाईँ यो एजमा यसरी राम्रो गर्दै गर्दाखेरि चाहिँ भनौँ न स्कुलका साथीहरू, पहिला पढेका साथीहरूले चाहिँ के भन्छन्?
होइन पहिला पढेको साथीहरू पनि मेरो ब्याच जोस् मेरो चिनेको साथी 4जना होइसिन्छ, जस 4जना अब आफ्नो आफ्नो अहिले व्यवसाय नै हो सबै, खासै अब त्यस्तो छैन। जस अब सबैजना मिलेर जस राम्रो काम आफ्नो आफ्नो काम गर्नुभएको छ अब होइन, कोहीको अब छुट्टै छ, कोहीको के छ होइन, जस आफ्नो आफ्नो गरिरहेछन्, जस राम्रो छ अझै राम्रो गर्ने सबैजना, त्यही त हो।
ओहो,
साथीभाइ जब त्यही महिनामा एक महिनामा एकचोटि भेट्ने हो।
नत्र भेटै हुँदैन होइन, कुरो त त्यही त छ गाह्रो। ओके, अब अहिले तपाईँले यो व्यवसाय थालिरहनु भएको छ, चलाइरहनु भएको छ, व्यवसाय बाहेक केही त्यस्तो सोच्नु भएको छ यसपछि?
अहिले चाहिँ छैन, अहिले चाहिँ मेरो निरन्तर टाइम भनेको एकदम बिजनेसको लागि फोकस नै छ। किनभने अब मलाई एकदम यो बिजनेसलाई अझ पनि राम्रो बनाउन सकिन्छ कि भन्ने कुरा एउटा हो। अनि त्यही भएर मैले एकदम अहिले टाइम चाहिँ एकदम यो रेस्टुरेन्टको लागि मात्रै दिइरहेको छु।
सङ्घर्ष के रहेछ त्यो विगतलाई सम्झिनुहोस् न, के रहेछ
सङ्घर्ष भनेको तपाईँको सङ्घर्ष नै हो क्या, एकदम सङ्घर्ष भनेको तपाईँको जस्तो पनि बाटोमा आइपर्न सक्छ, अब जे पनि हुनसक्छ।
सङ्घर्ष?
त्यो सङ्घर्ष चाहिँ अब खटेर आफूले गर्न सक्नुपर्ने हिम्मत राख्नुपर्छ। सबै कुरामा सक्सेस हुने भन्ने हुँदैन। अब एउटा झन् एउटा कुरामा काम बिग्रिन्छ, अब त्यसमा ए काम यस्तो भयो त्यस्तो भयो त्यो होइन। अब जस एउटा बिग्रियो त्यो भनेको भोलिको दिनमा बन्नलाई हो नि त बिग्रेको भनेको, ए बन्यो बिग्रियो अब यसलाई चाहिँ कामै छैन त्यो होइन। जो सङ्घर्ष चाहिँ बिग्रियो भए पनि एकदम गर्ने हो, सङ्घर्ष गर्दै जाने हो, अझै अझै पनि राम्रो बन्नु छ आफूलाई होइन, र बिजनेसलाई पनि राम्रो बनाउनु छ र सधैँभरि पहिला जस्तै माया गर्ने, अब गेस्टहरूको लागि पनि सधैँभरि राम्रो मिठो खुवाउनु चाहिँ मेरो चाहना छ क्या एउटा।
तपाईँ मिडियामा आउनु अगाडिको व्यवसाय यस्तै, व्यापार यस्तै हुन्थ्यो कि के थियो त्यो बेला?
त्यस्तो बेलामा मैले भर्खर भर्खर फर्स्ट फर्स्ट जस्ट 3 महिना भएको थियो मैले उता खोलेको, त्यतिखेर चाहिँ अब खासै चलेन पनि। त्यसपछि पसल राखेर पनि म अरूकोमा काम गर्न जान्थ्यो बेलुका।
ए जागिर गर्नुहुन्थ्यो
हजुर, 3 महिना चाहिँ जस अलिकति अप्ठ्यारै सङ्घर्ष भयो, गाह्रो भयो। कतिपय भए त त्यहीँ छोडेर पनि हिँडिदिन्थ्यो होला, तर मैले योलाई चाहिँ छोड्न सकेन। 3 महिना मैले काम गरेपछि एक्स्ट्रा उता पनि सिक्यो। सिकिसकेपछि चाहिँ त्यसपछि म 3 महिना यहाँ बस्दा बस्दै बित्यो। त्यसपछि मैले जस्ट यहाँ 9 गते सरेको हो, असार 9 गते, यहाँ उतापट्टि सानो पसलमा। अनि त्यसपछि एउटा पूर्व डिएसपी अहिलेको चाहिँ वकिल हुनुहुँदो रहेछ, जस चिया कफी खान भनेर आउनुभएको रहेछ, किवाङ हाङ राई। उहाँ सरले चाहिँ भाइ र म थियो काम गरिरहेको, अनि सोध्नुभयो यसको को हो मालिक, के हो यो त बच्चा बच्चा जस्तो देखिन्छ त, तिमीहरूले पनि यस्तो काम गर्न सकिन्छ र भनेर भने। होइन सर, हामी नै हो यहाँको, हामीले भर्खर स्टार्टिङ गर्न लागेको हो, हिजो भर्खर मात्रै 9 गतेदेखि सऱ्यौँ हामी। सरहरू चाहिँ 10 गते बिहानै आउनुभएको रहेछ चिया कफी खानको लागि। अनि सरले एउटा भिडियो बनाएर हालिदिनु भयो फेसबुकमा सरको लिङ्कमा। त्यस भइसकेपछि ठ्याक्कै पावर मिडियाले फ्याट्टै देख्नु भएछ। पावर मिडियाले एकचोटि इन्टरभ्यू दिने बित्तिकै अब हाम्रो पत्रकार सरहरू सबैजना आउनुभयो होइन, धेरै धेरै धन्यवाद। त्यहाँदेखि चाहिँ व्यापार अहिलेसम्म फस्टाएकै छ, राम्रै छ भनौँ।
भनेको मिडियाले चाहिँ राजुलाई एकदमै राम्रो बनाएर रहेछ है।
हजुर, मिडिया पनि प्लस आफ्नो सङ्घर्ष पनि
सङ्घर्ष त छँदैछ, सङ्घर्ष बिना त होटल खुल्ने कुरै थिएन होइन। त्यसपछि अब तपाईँ जस्तै साथीहरू अरूले पनि होटल खोल्यो होला, तर त्यही सफलता पाउन त धेरै गाह्रो छ नि त होइन।
धेरै धेरै गाह्रो छ, धेरै छ। तर यो भनेको चाहिँ फर्स्ट फर्स्टमा चाहिँ अलिकति गाह्रो हुने हो। अब मैले भने नि अघि 3 महिना मैले त्यहाँ छोडेको भए मैले छोडेको छोडेकै हुन्थ्यो, तर होइन म यसलाई चाहिँ केही गरेरै छोड्छु र बनाएरै छोड्छु भनेर मैले सोच बोकेर म 3 महिना आफ्नो पसल राखेर अरूकोमा पनि काम गर्न गइसकेपछि त्यसपछि त्यहीँबाट आएको पैसाले मैले भाडा तिरेर जस मैले यहाँ सरेदेखि एकदम राम्रो भएको।
ओके, यसो बुझ्दाखेरि होइन सबै जोड्दा तपाईँले कति जति कमायो भने बल्ल साउ बच्दो रहेछ, कति जति कमाउनु पर्दो रहेछ साउको साउमा महिनामा, जस्तो कति इन्कम गर्नुभयो भने जस्तो स्टाफलाई दिन यहाँ सबैलाई दिन पुग्छ तपाईँको?
हजुर, के चाहिँ यस्तो हो, अब भाडा स्टाफ खर्च गरेर समटाइम जस्तै महिनाको 92 आउँछ भाडा, त्यो गरेर अनि 92 चाहिँ मैले नर्मलीमा छुट्याउनु पऱ्यो अहिले चाहिँ। पहिला चाहिँ 130 छुट्याउनु पर्ने थियो 6जना स्टाफ हुँदा। त्यतिखेर मैले काम गर्दैन थियो, म काउन्टर मात्रै बस्थेँ। अहिले म आफै पनि काउन्टर पनि हेर्छु र भित्र पनि हेर्छु र जता निकाल्नु भनेको अलिकति अब त्यस्तो पहिला म खट्दैन थियो त्यतिखेर त अब मेरो साटो पनि अर्को एक्स्ट्रा चाहियो नि त, अनि मेरो मिसेस पनि होइसिन्थ्यो होइन।
किन निकाल्नुभयो त दुईजना?
अनि त्यसपछि मैले नि बिहा गरिसकेपछि बिहे गरेँ, बिहे गरिसकेपछि एकजना त अब मिसेस आइहाल्यो, एकजना घटाउनु परिहाल्यो। त्यसपछि अब काउन्टरमा पनि फेरि आफै गरिसकेपछि एकजना घट्यो, जस चारजना चाहिँ चारजना पनि छ।
ए अहिले तपाईँको श्रीमती काउन्ट के अरे यता किचन हेर्नुहुन्छ?
होइन, श्रीमती अहिले पढ्नको लागि बाहिर छ।
ए त्यसपछि घट्यो अहिले?
हजुर, अहिले बाहिर जापान।
ए अहिले बाहिर नै कुन देश जानुभयो? जापान। ए भनेपछि त तपाईँलाई त अब तपाईँ लगभग लगभग यसो बुझ्दै जाँदा त कतै जापान पो जाने हो कि क्या राजु भन्ने पो बुझ्यो। जापानमा त होटल व्यवसाय निकै राम्रो छ।
होइन, अब होइन अहिलेको लागि चाहिँ अहिले म होइन म जानु त जाँदिनँ जापान त होइन, स्ट्रगल गर्दैछु। अब जस म आफ्नो नेपालमा चाहिँ नेपाललाई चाहिँ छोड्न सक्दिनँ होइन, किनभने आफ्नै ठाउँ आफ्नै गाउँ। अब यहाँ त जे गरे नि मन परी छ क्या, जे गर्दा पनि हुन्छ यहाँ त। ए तपाईँको चाहिँ नि एक्जाम्पल अब भोलिको दिनमा अब हामीले त यस्तो हुन्छ नि त, अब नियम हुँदैन नि त यहाँ त। अब तपाईँको चाहिँ एउटा बर्गर बेच्नु पऱ्यो भने अब यहाँ त अब 150, 160, 170, 180, 200, 250 बेच्दैन हुन्छ नि त।
जति भन्दा नि भयो।
अब बाहिर बाहिर देशतिर त्यस्तो हुँदैन, आफ्नो रुल्स अनुसार बेच्नुपर्ने हुन्छ, रुल्स अनुसार बनाउनु पर्ने हुन्छ। त्यही माथि म अलिकति पढेको पनि छैन होइन। अब खासै म जापान जान्छु भनेर जापान जाने म पनि भनेर मैले त्यो पछिको ब्याकग्राउन्ड हेरेन।
विवाह गरिसके पश्चात चाहिँ परिवारकै सहमतिमा गर्नुभएको विवाह के यही काम गर्दा गर्दै थाहा पाउनुभयो उहाँले?
यस्तो छ परिवारको छैन, अब यो जस्तै अब लभ म्यारेज।
लभ म्यारिज हो? ए भनेको तपाईँको भिडियोहरू हेरेर उहाँले तपाईँलाई चिन्नुभयो।
हजुर हजुर, होइन यता अलि टाढाकै हो,
उताकै हुनुहुन्छ? कुन ठाउँ हो भन्न मिल्छ? बुहारीको घर किनभने त्यो चाहिँ गोप्य राख्ने काठमाडौँ।
यता काठमाडौँतिरै हो।
ए भनेपछि त अहिले ससुरालीबाट चाहिँ तपाईँलाई कतिको साथ छ यो काममा?
ससुरालीबाट चाहिँ त्यस्तो खासै छैन। जस अब जस आफूभन्दा मभन्दा त अब अलिकति उनीहरू माथिकै हुनुहुन्छ होइन, त्यही भएर साथ सपोर्ट चाहिँ छैन होइन।
ए गएको छ कि छैन हजुर ससुराली जाने आउने भइसक्यो?
आउने जाने त भइसक्यो, अब त्यस्तो खासै सपोर्ट चाहिँ छैन जे होस् छैन भन्नाले अब अलिकति होइन, अब
अरू लाइनमा लाग्नुपर्छ भन्नुहुन्छ?
होइन त्यस्तो भन्दैन। लाइन त अब अरूले अरू लाइनमा लाग्नुपर्छ भनेर त हुँदै हुँदैन नि। अब एउटा आफ्नो मनको इच्छा चाहना हुन्छ नि त एउटा।
तपाईँले जे सोचेर हिँड्नु भएको छ त्यही तपाईँको बाटो हो होइन। तपाईँले हिजो के सोच्नु भएको थियो त्यो डजन्ट म्याटर, अब तपाईँले के सोच्ने त्यतातिर तपाईँको जिन्दगीको यात्रा रह्यो नि त होइन।
हजुर।
ओके, अहिले तपाईँ जसरी यति राम्रो काम गरिरहनु भएको छ, उताबाट जापानबाट भाउजूले के अरे बुहारी नानीले के भन्नुहुन्छ?
होइन, अब राम्रै गर्दै गर्नु। अब जस उसको पनि अब 2-3 वर्षमा क्लास क्लियर हुन्छ, त्यसपछि आइसकेपछि पक्कै पनि भिडियोमा आउने नै छ।
ए तपाईँले भिडियोमा चाहिँ देखाउन पाउनु भएन कि या चाहनु भएन यो बिचमा?
होइन, अहिलेको चाहिँ यस्तो क्या, फर्स्टमा हामी अब अहिले रिलेसनमा के अरे भन्नाले लिभिङमा बसिरहेको थियौँ होइन।
हजुर,
अब लिभिङमा बस्दा किन सोसियल मिडियामा हाल्नु अब भनेको, अब कतिपयको लिभिङमा बसेर 2-3 महिनामा यताउति होइन छुटेको पनि हुनसक्छ नि त।
छुटेको हुन्छ है।
त्यही माथि अब एउटा जापान एउटा नेपाल होइन, के हुन्छ हुन्छ नि त अब होइन, पछि सबैको राम्रो हुन्छ भन्ने पनि हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ अहिलेको सोसियल मिडियामा फोटो भिडियोहरू अपलोड गरेको छैन। पक्कै
फोन चाहिँ उहाँको के फोन गर्दाखेरि चाहिँ के भन्नुहुन्छ? धेरै दुःख नगर है राजु भन्नुहुन्छ भन्नुहुन्न?
त्यस्तो भन्दैन होइन, स्ट्रगल भनेकै ठुलो हो भन्छ सबैले
जस उहाँको झन् हौसला छ तपाईँलाई, एउटा पढ्ने एउटा नपढ्ने भयो भने चाहिँ दुःख पाइन्छ जस्तो चाहिँ लागेन नि।
एकदम। होइन, अब त्यो यस्तो हो नि त, अब पढ्नेको भन्दा पनि म एकदम ट्यालेन्ट छु क्या, जे कुरामा पनि, अब जेमा पनि।
हो,
अब पढ्नेसँग दाज्यो भने त अब जे कुरामा पनि म टपमै पुग्छु।
भलै त्यति लेखन पढाइमा अलिक पछाडि भइएला अहिले होइन।
पछाडि अब होइन, त्यो अब
कतिसम्म पढ्नु भएको, कतिसम्म हो?
खासै पढेको छैन मैले धेरै।
छैन है, अलिकति पनि एक दुई पनि पढ्नु भएन र?
हजुर, छैन।
छैन। आइफोन बोक्नु हुँदो रहेछ मजाले होइन। यो आइफोन बोक्नु थाले कति भयो तपाईँले?
आइफोन त धेरै भइसक्यो बोकेको, पहिल्यैदेखि भनेको अस्ति भर्खरदेखि नै हो भन्नाले भयो 4-5 महिना जति।
पहिल्यैदेखि हो र? 4-5 महिना होइन। अहिले सबै भनौँ न तपाईँको लाइफ स्टाइलै चेन्ज भइसक्यो। बिस्तारै घर बनाउने होला, गाडी किन्ने होला, यस्तो खालको सपना तपाईँले अघि भन्नुभयो छैन चाहिँ भन्नु भएको छैन, तर त्यो जो कोही मान्छेको काठमाडौँ आइसकेपछि त्यो खालको सपना हुन्छ नि, तपाईँको चाहिँ त्यो छैन घर बनाउने गाडी किन्ने त्यो खालको
होइन, अहिले सक्दा पनि सक्दैन यो कुरामा होइन, नसक्ने कुरामा यतिकै बेसी बोलेर पनि हुँदैन, अहिले त अब सक्दैन होइन।
होइन?
अब यस्तो अब दिनमा 1-2 हजार कमाउने त अब कहाँ सकिन्छ त होइन।
ओके, होइन, त्यो त आफ्नो चिज सोचाइ हुन्छ नि, मनस्थिति शुद्ध देख्ने सपना होइन।
होइन, सोच्न चाहिँ एकदम ठुलो कुरा हो होइन। सोच भन्ने कुरो अब या हुन्छ या हुँदैन, सोचेर चाहिँ राख्नुपर्छ। त्यो कुरा सक्सेस हुन्छ हुँदैन त्यो अब पछि अहिले त्यसकै लागि चाहिँ स्ट्रगल गरिरहेछौँ होइन। अब त्यो पछि भइहाल्यो भने त भयो भयो, भएन भने त सोच्नु चाहिँ एकदम ठुलो कुरो नै हो, सोच चाहिँ राख्नैपर्छ।
जस्तो बिहान बिहान चिया गफहरू हुन्छ होला, यहाँ आएर चिया खानेहरू दाइहरूले यसो कहिले मैले यो देखेको थिएँ, यो सपना देखेको थिएँ, यहाँ पुगेँ भनेर कोहीले आफ्नो आफ्नो सङ्घर्ष सुनाउँछन् नि, त्यो सङ्घर्ष सुन्दै गर्दा मेरो पनि त एक खालको सङ्घर्ष त छ नि भन्ने त लाग्छ नि होइन?
होइन, सङ्घर्ष त धेरै छ नि सर, यहाँ सङ्घर्ष छ, एउटा क्यापेसिटी भन्ने पनि छ क्या ममा। किनभने मेरो गेस्ट डबलचोटि फर्केर फर्स्टचोटि आएर फेरि सेकेन्डचोटि रिटर्न फेरि ब्याक आयो भने त्यसमा चाहिँ छ मेरोमा केही न केही दम छ है भन्ने हुन्छ।
किनकि तपाईँसँग रेगुलर कस्टमर हुनु नै तपाईँको लागि चाहिँ त्यो तपाईँमा राम्रो क्यापेसिटी भयो।
आइदियो भने मेरो एकदम मेरो लागि धन सम्पत्ति भनेको त्यही हो क्या।
मैले सुनेअनुसार पूर्व त्यो धेरै पूर्वको टाढादेखि पश्चिमतिरको पनि धेरै टाढादेखि पनि आएर चाहिँ यहाँ काठमाडौँ आयो भने चाहिँ राजुलाई भेटेर राजुकोमा गएर खाजा खाएर जान्छु भन्नेहरू पनि धेरै हुनुहुन्छ अरे है।
धेरै छ, धेरै छ, जो फोन गरिरहेको हुन्छ।
ओके, तपाईँको लागि जस नम्बरमा फोन गरिरहेको हुन्छ।
हजुर,
ओके, अब तपाईँलाई सजिलोसँग कुरा गर्न चाहिँ के गर्नुपर्छ?
सजिलोसँगले केमा अरू मान्छेहरूले सजिलोसँगले अब फेसबुकमा एड गर्दा हुन्छ, घिसिङ राजु भन्ने छ मेरो नाम। टिकटकमा चाहिँ राजु घिसिङ गिनफुलके क्याफे नै छ। अब जेमा एड गर्दा पनि अब नम्बर भइहाल्छ, वाट्सएप भाइबर।
नम्बर भनिदिनुहोस् न, जब कि तपाईँसँग एकदम आउन चाहनुभयो।
नम्बर चाहिँ 9862365863 हो।
ओके, हस्, thank you so much, all the best, अझै राम्रो गर्दै जानुहोस्।